तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर राजा र मैले भनेर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भनेको थिएँ, तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो। यो समय राजा र दुर्गा प्रसाईको हो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राजा विरुद्ध ठुला दलका शीर्ष नेताहरू एकसाथ अभिव्यक्ति दिएको देखियो। प्रचण्ड, ओली र शेरबहादुर देउवाले एकैपटक राजामाथि कटाक्ष गरे। उनीहरू किन राजामाथि यति आक्रामक देखिएका हुन्, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त बच्चामाथि आक्रमण भयो भने बघिनीले चाहिँ भएको सबै शक्ति प्रयोग गर्छ अरे क्या, उनीहरूको व्यवस्था हो। यसमाथि कसैले आक्रमण गर्यो भने त उनीहरूले त सबै शक्ति प्रयोग गर्नु त स्वाभाविकै हो नि त। त्यो मर्यादालाई र त्यो धर्मलाई परिपालन गरेको उनीहरूले भन्नुपर्छ। अहिले चाहिँ
दलहरूलाई थ्रेट गर्न सक्षम भएका हुन् ज्ञानेन्द्र?
अब थ्रेट फिल गरे उनीहरूले, किनभने उनीहरू वास्तवमा राजाले भने जस्तै कमजोरीले चाहिँ लतपतिएको अवस्थामा छन् अहिले। त्यसपछि राजाले त्यो कुरा गरिदिएपछि उनीहरूलाई चिसो पस्यो। डर त मनभित्र हुन्छ नि त, वास्तवमा तर्साउने यस्तो भूत प्रेत भन्ने केही पनि हुँदैन, त्यो चाहिँ यहाँभित्र हुन्छ। अनि त्यसपछि मान्छेलाई अँध्यारोमा हिँडेपछि डर लाग्छ। त्यो वास्तवमा डरको अस्तित्व हुँदैन, डरको अस्तित्व त मन हो नि त। अब यिनीहरू हतप्रभ हुनुको कारण चाहिँ जीवनमा राम्रो भनेको एउटा पनि गरे होइन। भ्रष्टाचार, कुशासन, नातावाद, एउटा सचिवको नियुक्ति गर्दा त त्यत्रो बवन्डर हुन्छ। केयुको एउटा भिसी नियुक्ति गर्दा तिनीहरूको चाहिँ दाँतबाट पसिना चुहेला जस्तो छ।
अब गभर्नरमा त्यस्तै होला जस्तो छ, आइजिपीमा त्यस्तै हुने स्थिति छ।
अब गभर्नरमा चाहिँ एउटा के भट्ट भन्नेले यसरी लिएर बसिरहेछ अरे पोको। अब त्यो योग्यताको आधारमा त्यहाँ गभर्नर हुने भन्ने कुरा कल्पनामै छैन। केयुको कुरा यही हो, योग्यतालाई गराउने भन्ने कल्पनामै छैन। आरजुले यसलाई बनाउनु भनेको छ, त्यो सुरेश राज शर्मा भन्ने पुङ त्यहाँ एउटा छ, ऊ चटपटाउनै सक्दैन बिचरा। अब आइजिपीको अब उनीहरूले वरीयता अनुसार त यो भन्ने कुरा त अलमोस्ट क्लियरै छ, तर त्यहाँ पनि खेलोमेलो हुन्छ होला। त्यसपछि उनीहरू आत्तिएका हुन्, होइन भने एउटा राजाले एउटा उपलक्ष्यमा एउटा वक्तव्य दिँदैमा त्यसलाई यत्रो विषयवस्तु बनाउनु पर्ने कुनै कारण पनि थिएन, त्यसको औचित्य पनि केही थिएन, त्यो केही नै छैन क्या त्यो। तर त्यो वनको बाघले कहाँ हो कहाँ हो, मनको बाघले भने जस्तो हो। उनीहरू आत्तिनुपर्ने कारण अझ योभन्दा पहिला त योभन्दा बढी आत्तिन्थे। योचोटि त धन्य संयमित भइकन नअत्तालिकन नहतारिकन 2-3 दिन 4 दिन पछाडि उनीहरू चाहिँ यो खालको कुरा गर्दैछन्।
शीर्ष नेताहरू एउटै जिल्लामा कार्यक्रम बनाएर केन्द्रित भए, यसको केही सन्देश हो डाक्टर साहब?
हुन पनि सक्छ, किनभने जस्तो अब एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो नि त होइन, त्यो चाहिँ अब त्यो हो पनि जस्तो लाग्छ मलाई। म्याडम देउपालाई अथवा केपी ओलीकै वरिपरि चाहिँ भुटानी प्रकरणमा हात हाल्ने निश्चित जस्तो भएपछि अस्तित्वको प्रश्न आयो। त्यसपछि त्यति टाढा नदीको दुई किनारा उभिएका काङ्ग्रेस र एमाले गठबन्धनमा आइपुगे। अब उनीहरू गठबन्धनमा आइरहनु पर्ने त्यस्तो स्थिति अवस्था त केही पनि होइन। भोलि पनि उनीहरूकै बिचमा प्रतिस्पर्धा हुन्छ, दुई प्रतिस्पर्धी सरकारमा बस्ने भन्ने कुरा त त्यो स्वाभाविक पनि हुँदैन, मिल्दा पनि मिल्दैन। तर उनीहरू मिलेका छन्, अस्वाभाविक भए पनि उनीहरू मिलेका छन्, गठबन्धन बनेको छ। त्यो देख्दाखेरि के लाग्छ भने कुनै रहस्यपूर्ण कारणले गर्दाखेरि उनीहरू चाहिँ गठबन्धनमा छन्। अब अहिले पनि उनीहरू एक ठाउँमा आएका हुन् भने त्यसभित्र यो कारण चाहिँ अन्तर्यमा रहेको हुनसक्छ, किनभने उनीहरू त ज्यानै अहिले सरकारमा छन्, बा उनीहरूले साँच्चै पो थ्रेट फिल गरिसके कि। किनभने अब यसो गर्दा गर्दै श्रीलङ्का डुब्यो, बङ्गलादेश डुब्यो, आँखाको अगाडि त्यो कुरा। त्यस कारणले अब भित्रभित्र के छ कसो छ त्यसको अभिव्यक्ति पनि यो हुनसक्छ। अब हामीलाई यसको सूचना नहुने हुनाले भन्न गाह्रो हुन्छ।
डाक्टर साहब, यो एउटा सन्दर्भ यो छ। अर्को सन्दर्भ यो जुन खालको अहिले राजाले गतिविधि गरिराखेका छन्, राजा जता जान्छन् त्यतै त्यतै पुग्ने एउटा जुन लाभा लस्करको एउटा शैली छ, यसलाई संस्थागत रूपमै सरिक हुन राप्रपाले आह्वान गरेको छ कार्यकर्ताहरूलाई राजाको स्वागतमा। दुर्गा प्रसाई पनि त्यसमा मिसिएका छन्। राजेन्द्र लिङ्गदेनहरूसँग दुर्गा प्रसाई पनि मिसिएर आन्दोलन गरिरहेको पनि देखियो। अहिले यो राजाको स्वागत सत्कार चलाउने कुरामा पनि एक ठाउँ आएर गर्ने भन्ने खालको कुरा उनीहरूले निर्णय गरेका छन्। यो राजा जता जान्छन् त्यतै पुग्नु भनेर कार्यकर्तालाई परिचालन गर्ने राजनीतिक दलको कस्तो कायदा हो, यसलाई कसरी लिनुहुन्छ? यो लावा लस्करको जुन कुरा छ नि, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त उनीहरूको राजभक्तिको द्योतक हो। कसैले कसैलाई नमान्न पाउँछ भने कसैले अर्कोलाई मान्न पनि पाउँछ, त्यो लोकतन्त्रको सुन्दरता पनि हो। तर उनीहरू ढाँटेका छैनन्, खुल्लमखुल्ला हामीहरू राजाको पक्षमा छौँ, राजतन्त्र ल्याउन चाहन्छौँ, स्वागत त के नारायण हिटी नै पनि हामी हुन सक्छौँ। अब राजा एक आए दुई आए भन्ने एजेन्डा लिएर उनीहरू चाहिँ सडकमा आएका हुन् भने तिनीहरूले त्यो राजालाई स्वागत गरे भने कत्रो कुरा भयो। त्यसलाई हामीले मैले बुझेसम्म स्वागत स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ र उनीहरूले आफ्नो मनपर्दो स्वागत सत्कार गर्न पनि सक्छन्, त्यो उनीहरूको आत्मनिर्णयको कुरा हो। त्यसलाई हामीले चाहिँ त्यही रूपमा बुझ्नुपर्ने हुन्छ
यसैलाई शक्ति प्रदर्शन हो राजाको भन्ने अर्थमा पनि व्याख्या गरे गणतन्त्रवादी शक्तिहरूले। यो शक्ति प्रदर्शन हो।
होला। तर लोकतन्त्रको एउटा सुन्दरता हो नि त यो। जस्तो मधेस अभियान भने प्रचण्डहरूले त्यो गर्दा हुन्छ, बालेनको घरमा गएर भात खायौँ भनेर बालेनको प्रशस्ति गाउनु हुन्छ। जुन राजाको पूर्वजले यो देश बनाए त्यसको चाहिँ कुरै गर्नुहुन्न भन्ने गोर्खाको के सोच्छ र के भन्छ यो गोर्खा, मैले बुझ्दै बुझिनँ।
प्रधानमन्त्री नै त्यसो भन्दा रहेछन्, तिमीहरूको इतिहास यसरी काटेर हडपेर लुटेर आएको त हो इतिहास, के ठुला कुरा गर्छौ भन्ने अभिव्यक्ति प्रधानमन्त्री स्तरबाट केपी ओलीले दिइराखेका छन्।
अनि प्रधानमन्त्री त
यो राष्ट्र निर्माणको सवालमा 240 वर्षको इतिहास के हो भन्ने कुरालाई केपी ओलीले पनि नजरअन्दाज गरेको देखियो। तपाईँले पनि सुन्नुभयो होला अभिव्यक्ति। प्रचण्डले आर्यघाटमा सेलाइसकेको मसानको नि के के भनिरहेछन्। यो हदसम्म त्यो लेभलको नेतृत्व आयो नि त डाक्टर साहब, यसलाई कसरी
होइन, अब त्यो त मान्छेको सांस्कृतिक धरातल जे हुन्छ त्यहाँ उभिने त हो। उनीहरू दुईजना प्रचण्डले पो कम आतताई हरकत गरेका हुन् र बच्चा चढ्ने बसमासम्म उनले चाहिँ बम विस्फोट गराएका छन्, निर्दोष मान्छेहरू मारिएका छन्। त्यस्तो कुरा गर्दै गयो भने कहाँ पुगिन्छ? केपी ओलीले पो कुन चाहिँ आरती उतारेर आजको सिंहासन प्राप्त गरेका हुन् र त्यसो भन्यो भने त काहीँ पनि पुगिँदैन। हामीले छोड यस्तो कुरा नगर साथी हो, यसको सत्यनिष्ठ वस्तुनिष्ठ रूपमा बोलिदिने गर भनेर हामीले भनिराखेका छौँ। तैपनि उनीहरूलाई दीक्षा हुँदैन भने उनलाई पनि त टाउको काटेको, फलानु गरेको, सुतिरहेको बच्चाको ज्यान लिएको भनिरहेछन् त,
भनिरहेछन्। अझ चर्को स्वरमा त दुर्गा प्रसाईले भनिरहेछन्।
अनि त्यो त्यसरी त हामी बरु ढाल बनिरहेछौँ। यो होइन है, केपी ओली व्यक्ति हत्याको विरुद्ध हुन्। उनी चाहिँ व्यक्ति हत्याको राजनीति लाइनसँग असहमत भएर बरु चाहिँ मुगलान भाँसिएका हुन्, पछि मात्रै जेल परेका हुन्। वास्तवमा व्यक्ति हत्याको त केपी ओली विरोधी हुन् भनेर त कतिचोटि मैले नै भनेको छु। तर उनीहरू चाहिँ कुनै पनि भनौँ न, अहिले नै युक्रेनमा जे भइरहेछ, इराकमा जे भयो, अफगानिस्तानमा जे भयो, अन्यत्र जे भइरहेछ, विश्वयुद्धहरूमा जे कुरा भयो, त्यहाँ मान्छेको ज्यान गएको छैन र? अभियानमा त ज्यान जान्छ त, युद्धमा त ज्यान जान्छ त। त्यो राम्रो हो कि नराम्रो हो डिबेट गरौँ, तर ज्यान त जान्छ नि त। उनीहरूले जनयुद्ध भनेको छन्, त्यहाँ ज्यान गएको छैन र? माओवादीले झापा, एमाले झापा विद्रोह भनेर त्यहाँ ज्यान गएको छैन। यसरी त काहीँ पनि पुगिँदैन नि। राजनीतिक द्वन्द्वमा चाहिँ यस खालका घटनाहरू हुन्छन्। त्यसलाई अब खेलोमेलोको विषय बनाउने हो भनेदेखि त त्यो त कहिले पनि टुङ्गिँदैन। त्यसकारण उनीहरूको त्यो चाहिँ मैले देख्दाखेरि अधैर्यता हो, अराजनीतिक हो र राजनीतिको अशिष्ट कायदा हो त्यो। त्यसरी चाहिँ दुत्कार्नु, गालीगलौज गर्नु, यावत गर्नु, ज्ञानेन्द्र कमजोर भएर पो उनले गलत मानिसहरूको सत्सङ्गबाट राज्य व्यवस्था चलाउन खोजेको हुनाले पो बिचरा अहिले त्यो ठाउँमा छन् त। नत्र कुनै सुयोग्य राजा हुन्थ्यो भने त दलहरूले त्यस्तो भन्न पाउने स्थिति नै बन्ने थिएन।
ज्ञानेन्द्रको गलत अथवा आत्मघाती निर्णयले गर्दाखेरि न आज नेपालको राज संस्थाले त्यो नियति बिहोर्नु पर्यो। होइन भने जति उनीहरूलाई दुधकार्छन् यिनीहरूले त्यति दुधकारिरहनु पर्ने त त्यस्तो केही होइन नि। शेरबहादुरले नै सुनको किस्तीमा लगेर मध्यावधि सिफारिस गरेका हुन्, त्यसलाई नै टेकेर उनले चाहिँ हाउस विघटन गरेका हुन्। गिरिजाहरूले नै त्यही गरे, पछिल्लो पटक केपी ओलीले पनि त्यही गरे। त्यो प्रतिगमन हो भनेर उनीहरू नै भन्दैछन्। अनि यस्ता मान्छेले यस्तो कुरा भन्नुपर्ने त्यस्तो हुन्छ र हैसियत, त्यसको अर्थ केही पनि छैन। यसलाई राजनीतिक रूपमा लिनुपर्छ र राजनीतिक रूपमा व्याख्या गर्नुपर्छ। उनीहरू सात दलहरू अहिलेको व्यवस्थाका हिमायतीहरू हुन्, किन उनीहरूले नै ल्याएको हो यो। राजा ज्ञानेन्द्र यसको विपक्षमा हुन्, त्यसमा जानाले नै उनको यो नियति भएको हो। तर अब उनले अहिले पनि आफ्नो असन्तुष्टि व्यक्त गरि नै रहेका छन्, यो उनको कुरा हो। अब उनको यो कुरासँग सहमत हुनेहरू सडकमा पनि आइरहेछन्, यो तिनको कुरा हो। किनभने त्यो लोकतन्त्रले दिएको स्पेस हो। लोकतन्त्रमा त्यो सुविधा र त्यो अवसर सबैलाई प्राप्त हुन्छ, कसैले रिस गरेर त हुँदैन नि। तर यिनीहरूलाई चाहिँ यहाँ भन्नु के भयो भनेदेखि यो हामीले ल्याएको हो, यो हाम्रो मात्रै हो, हामी चाहिँ जे गरे पनि गर्छौँ, तर अरू कसैले चाहिँ यसमा केही पनि गर्न पाइँदैन भन्ने चाहिँ मनोविज्ञानबाट उनीहरू उठिराखेका छन्। यो त उनीहरूको अशोभनीय कुरा हो, उनीहरूले यसो गर्न पाउँदैनन्। उनीहरूले जति यसो गर्छन् त्यति नै असन्तुष्टहरू चाहिँ आफ्ना आवाजहरू बुलन्द गराउने ठाउँमा हुन्छन्। त यो तरिकाले बुझियो भनेदेखि सबैलाई सजिलो हुन्छ। होइन भने कसैलाई पनि निषेध गरेर, कसैलाई पनि दुध कारेर, कसैलाई पनि ललकारेर समस्याको समाधान हुन्छ र? हिजो मसँग एउटा साथीले टकमा भनिरहेको थियो, त्यस्तो गर्यो भने त बरु ती समस्याहरूको चाहिँ पुस्तान्तरण हुन्छ र अर्को पुस्ताले पनि त्यसलाई उठाउँछ। जस्तो त्यो पाथिभराकै कुरा गरौँ न, त्यो आजको प्रश्न हो र? लिम्बुवान हुँदै पृथ्वीनारायण शाहसँगको सम्झौताको कुरा हुँदै पछिल्लोचोटि कोशी नामाकरणको कुरा हुँदै पुस्तान्तरण हुँदै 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 आखिरी त्यो चाहिँ पाथिभरामा गएर अड्किराखेको छ। यो ठ्याक्कै आजको चन्द्र ढकालको प्रकरणसँग मात्रै जोडिएको कुरा होइन नि, यो त पुस्तान्तरणबाट आएको असन्तुष्टि हो। त्यसलाई त हामीले चाहिँ अलिकति दूरदृष्टि भएर सकारात्मक तरिकाले कसरी चाहिँ दिगो समाधान दिन सक्छौँ भनेर सरकारवालासँग बसेर यस्तो समस्यालाई क्रोनिक हुनबाट रोक्दै अनि एउटा सम्मति र सहमतिको वातावरण बनाउँदाखेरि पो दिगो शान्तिको ढोका खुल्छ त। अब निषेधबाट गयो भने त उनीहरू भनिरहेका छन् जेसुकै गर, जसरी तैँले त्यो यो खडा गर, तर हामी यसलाई तोड्छौँ तोड्छौँ, यसलाई बनाउनै दिँदैनौँ त उनीहरूले ढाँटेकै छैन केही पनि। त्यो भन्नेले त्यो गर्न सकेन भने उसको छोराले गर्छ, त्यसले पनि सकेन भने नातिले गर्छ, तर गर्छ भने सोभियतसँग नै हेर्नु न, 70 वर्षपछि गणराज्यहरू स्वतन्त्र भए। आज एउटा युक्रेन रुसको लागि शिरदर्द भएको छ। समस्याको पुस्तान्तरण भएपछि यस्तो हुन्छ। समस्यालाई जहीँको त्यहीँ रोक्नुपर्छ। जस्तो ब्रिटिस मोनार्की भनौँ, फ्रेन्च, यो जापानको मोनार्की भनौँ, यो थाइल्यान्डको मोनार्की भनौँ। अब ब्रिटिस मोनार्की त गइसकेको थियो नि राजतन्त्र, क्रमवेलले गणतन्त्र ल्याइसकेका थिए। 12-15 शासन गरिसकेपछि त्यहाँ चाहिँ राजतन्त्रको पुनर्स्थापना भयो र उनीहरूले एउटा विधि त्यहाँ परिकल्पना गरे। बिचमा यो डायनाको कारणले र चार्ल्सको अलोकप्रियता एकदम बढिसकेपछि यो राज संस्था चाहिँ वैयात हो कि यसलाई छुट्टी दिनुपर्छ कि भन्ने विषयमा ब्रिटेनको इन्टेलिजेन्सियाले विचार विमर्श गर्यो। तर निष्कर्षमा उनीहरू होइन, अब राजतन्त्र राजतन्त्र नै हो, चार्ल्समा जे कमी कमजोरी छन् भने ती उनका कुरा हुन्, यो राजतन्त्रको कुरा होइन, राज संस्था अक्षुण्य छ भन्नेतिर नै गए। त्यो कुरा सामसेम भयो। ह्यारीलाई चाहिँ चार्ल्सको रवैया त्यति मन परेन, विद्रोह गरे उनले चाहिँ, आफ्नो पदवी नै उनले परित्याग पनि गरे होइन। अब उनी त्यो बाटो गए, फलस्वरूप राज संस्थाको लोकप्रियता त कायमै रह्यो नि त। त यो तरिकाले पो उत्पन्न भएका अन्तर्विरोधहरूलाई चाहिँ समाधान गर्ने विधि र बाटो लिनुपर्छ। जबरजस्ती गरेर पनि केही कुरा हुन्छ, उसले जबरजस्ती गर्यो भने कुनै अर्को बाटो लिन्छ अरे क्या। जस्तो अहिले मान्छे के भन्छन् भने केही भएन भने मान्छेले चाहिँ सोसियल साइटमा गएर भए पनि आफ्नो असन्तुष्टि व्यक्त गर्छ अरे क्या। त्यो म यसो हेर्छु क्या, हामीले सोसियल साइटमा त्यो लाइक गर्ने, सेयर गर्ने, कुनै के के गर्ने भन्छौँ देख्छौँ, त्यो ट्रेनलाई मात्रै हामीले हेऱ्यौँ भने राईले राईलाई नै लाइक गरेको हुन्छ, मगरले मगरलाई नै गरेको हुन्छ।
जाति र पार्टीमा कुरा पुग्यो अहिले त्यो लाइक कमेन्टबाट हेर्ने हो भने को कुन पार्टीको हो, कुन जातिको हो भन्ने कुरालाई नै बढी हेर्न थालिएको छ अहिले।
आएकै आएन, आएकै आएन। अनि हामी कति सङ्कीर्ण कहाँ रहेछौँ भन्ने कुरा हामीले रोकेर रोकिँदो रहेछ त। त्यहाँ गएर पनि मान्छेले आफ्नो पक्ष देखाउँदो रहेछ।
अहिले सबभन्दा ठुलो आफ्नो पक्ष देखाउने ठाउँ नै सोसल मिडिया भयो।
ल हेर त, अब यहाँ हामी सोसियल मिडिया नै बन्द गर्छौँ भनेर हिँडिरहेका छन् यहाँका कमैयाहरू चाहिँ। यहाँ उनीहरूले त्यो बन्द गरे भने रक्सौल गएर खोल्छन्। कति टाढा छ र रक्सौल र चाहिँ वीरगन्ज पानी ट्याङ्की र चाहिँ काँकडभिट्टाको बिचमा कति पुलवारी पुलपारी त हो नि। अझ त्यहाँ त दुइटै देशको टेलिफोन टावर चाहिँ वारीपारी नै चल्दो रहेछ। रोकेर केही कुरा रोकिन्छ अहिलेको दुनियाँमा? त्यस्तो सङ्कीर्ण सोचाइले पनि काहीँ पुगिन्छ? दिल दिमाग अलिकति फराकिलो पार्नु पर्यो। अहिले परिस्थिति बदलिसकेको छ। विज्ञान र प्रविधिले सबै पद्धतिका चाहिँ संरचनाहरूलाई बदलिसकेको छ अहिले। अब त्यो नबुझ्ने, अब आफूलाई लागेको जिद्दीमा चाहिँ लिट्टी कसिरहने, आफू मात्रै ठिक ठानिरहने, अरू अरू गलत ठानिरहने हो भने त्यो एउटा क्रोनिक हुनसक्छ, तर त्यसले समाधान दिँदैन, किनभने त्यो समाधानको विधि नै होइन। आफ्ना कमी कमजोरी के छन् भने त त्यसलाई सोच्नु पर्यो।
तर डाक्टर साहब, सोच्ने भन्दा पनि अझ निषेध गर्नेतिर उन्मुख छ विषय। जस्तो राजामाथि दिएको अभिव्यक्तिलाई नै हेरौँ, लोकतन्त्र हो, उनले आफ्नो आवाज उठाए, त्यो पनि सम्बोधन हुनुपर्छ। यदि राजनीतिक मुद्दा त्यसले आकार ग्रहण गर्यो भने भन्नु एउटा राजनीतिक चरित्र हुन्थ्यो होला। तर अब अनेक थोक प्रतिक्रिया छ नेताहरूको, प्रधानमन्त्रीको। यो एउटा एकातिर यो छ निषेध, थप निषेधकारी मनोवृत्ति हो कि दलहरूको भन्ने पनि देखिन्छ। अब राजावादीहरूको आफ्नै स्पष्ट दृष्टिकोण छैन। उनीहरूले राजा चाहिन्छ भन्ने मान्छेहरूले राजाकै विज्ञप्ति नै बुझ्छन् कि बुझ्दैनन् भन्ने जस्तो स्थिति छ। राजावादीका अभिव्यक्ति हेर्दा राजाले जारी गरेको वक्तव्यको मर्म नै बुझ्छन् कि बुझ्दैनन् भन्ने जस्तो स्थिति देखिन्छ। यो एकातिर यो स्थिति छ। अर्कातिर अब निषेधका विरुद्ध प्रतिशोधात्मक अभिव्यक्ति दिइराखेका छन् अभियन्ताहरू, दुर्गा प्रसाईहरू। आज पत्रकार सम्मेलन गरेर उनले फेरि अर्को यस्तै खालका अभिव्यक्तिहरू दिइराखेका छन्। समग्रमा यो सन्देश के हो डाक्टर साहब, राजनीतिक सन्देश के हो? नेपालको राजनीतिक परिस्थिति कता जान्छ भन्ने कुराको सङ्केत हो यो, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ अब आन्तरिक रूपमा भन्ने हो भने यो कुनै सङ्केतै होइन, किनभने आन्तरिक रूपमा राजाले भने जस्तो र उनीहरूले भने जस्तो स्थिति नै छैन देशभित्र आन्तरिक रूपमा। बाह्य रूपमा चाहिँ केही तन्त्र तयारी हो भनेदेखि त्यो हाम्रो हातमा हुँदैन। आन्तरिक रूपमा नेपालमा कुनै परिवर्तन हुँदैन, अब समय लाग्छ। सम्भावनाहरू देखा परेका थिए र साथीहरूको अशिष्ट र अधैर्य शैलीले गर्दाखेरि त्यो बिस्तारै किनारा लाग्ने स्थिति भयो। अब त्यो ठाउँमा राजा र दुर्गा प्रसाईको असन्तुष्टि आइपुगेको हो। राप्रपाले त्यसलाई लिपापोती गरेर यसो ढाकछोप गरेर राजाको हिन्दू राज्यको कुरा गरे जस्तो गरेर चाहिँ जागिर खाने सोच बनाइराखेपछि त्यतिले पुग्दैन भन्ने मनोविज्ञानबाट दुर्गा प्रसाई उठेका हुन्। अरू कतिपय सानातिना दलहरूले पनि ठुला दलहरूको व्यथिति विकृति विसङ्गतिलाई एजेन्डा बनाएर आफूलाई अलिकति बाहिर ल्याउनु, त्यो मान्छेको चाहनालाई, त्यो मनोविज्ञानलाई पकडेर एउटा सानो सम्भावनालाई बीजारोपण गर्न खोजेकोमा त्यसलाई उनीहरूले नजन्मिँदै गला निमोठी हालिसकेपछि काहीँ न काहीँ असन्तुष्टि र विकल्प त व्यक्त गर्नु पर्यो। त्यो असन्तुष्टि र त्यो व्यक्त गर्ने विधि र ठाउँ चाहिँ कहाँ हो त भन्दा त्यो खाली ठाउँलाई देखेर राजाले एउटा विज्ञप्ति जारी गरिदिएका हुन्। दुर्गा प्रसाईमाथि त अनेक किसिमका चाहिँ दुर्व्यवहार भएको हुनाले उनी असन्तुष्ट रहेकै थिए, यति हो कुरा। अब यसमा चाहिँ अब विदेशी एउटा ढाडस भयो भने बल्ल त्यसले अलिकति आकार ग्रहण गर्छ, होइन भने यो मैले लेख्दा फिजल आउट भएर जान्छ फेरि।
डाक्टर साहब, आन्तरिक रूपमा यति धेरै कमजोर हुनु, आन्तरिक परिस्थिति कमजोर हुनुको कारण चाहिँ के परिवर्तनका लागि?
त्यो परिवर्तन नै होइन नि त, त्यो यो त पश्चगमनसँग सम्बन्धित छ नि त कुरा।
पश्चगमन त परिवर्तन भएन नि त।
होइन, यो परिवर्तन चाहने अर्थात् योभन्दा रूपान्तरण चाहने मत ग्रहण गरेर छोटो समयमै एउटा तेस्रो चौथो शक्ति भएको दल पनि त हामीले देख्यौँ नि त।
त्यही त उनीहरूमा त त्यो क्ल्यारिटी अफ माइन्ड नै थिएन नि त। उनीहरूको त खालि गन्ज्याङ गुन्जुङ गरेर उनीहरू जहाँ पुगे त्यसलाई एउटा प्राप्ति बनाएर समाजमा एउटा दिग्भ्रम खडा गर्ने, लोक रिझाइबाट चाहिँ आफ्नो उल्लु साध्ने भन्नेमा थिए नि त उनीहरू। अब उनीहरू असफल भए। त्यसरी चाहिँ वास्तवमा परिवर्तनकै चाहना हो नेपाली जनताको चाहिँ। तर उनीहरूले किनभने उनीहरू परिवर्तनकामी थिएनन्, उनीहरू आफ्नो लागि एउटा प्रपञ्च खडा गर्ने प्रवृत्ति थिए उनीहरू, होइन। त्यसकारण त्यहाँबाट त केही पनि अब उनीहरूलाई त अब हामी विषय नबनाउँ, किनभने उनीहरू आफ्नो भन्दा भिन्न मत सुन्न पनि तयार नहुने चिन्तनका मान्छेहरू छन्। किन त्यस कोपमा पर्ने हामी?
त्यसको मतलब यो अराजनीतिक पङ्क्ति हो, राजनीतिक ढङ्गले उनीहरू विषयलाई बुझ्दैनन् भन्ने कुरा देखा पर्यो।
उनीहरू त्यति पनि हामी नभन्नु, किनभने झगडै गर्न कोही आउँछ, मुखै छोड्न कोही आउँछ, मुखै कोही लाग्छ भने त यो त हामीले त सामाजिक एउटा मुद्दामा विचार विमर्श न गर्न चाहेको कुरा भयो। शैली मेरो छ, अर्काको अर्काको छ, उसको उसको छ, उसको यो हो नि त। उसलाई चाहिँ के अपेक्षा रहेछ भने म जसरी सोध्छु, म जस्तो छु, मभन्दा महान र राम्रो कोही नै छैन। दुनियाँले यो भन्ने हो भने छुट्छ, होइन भने तिमीहरू चाहिँ ठग हो, बेइमान हो तिमीहरूलाई भन्ने स्कुल अफ थटका रहेछन्। अब त्यहाँ त हामीले जोडिन आवश्यकै छैन नि, त्यो जोखिम हामीले किन लिनु पर्यो? यो अंशबन्डाको झगडा होइन, यो व्यक्तिगत कलहको विषय होइन, यो त सामाजिक विषयवस्तु हो जसमा मानिसले आफ्नो चिन्तन र बुझाइअनुसार विचार विमर्श गर्न चाहन्छ। उसले चाहिँ जे पनि गर्नुहुने, कुनै अर्कोले चाहिँ केही पनि नहुने भन्ने कुरा त हुँदैन नि। तर उनीहरूको चाहिँ त्यो रहेछ, मन नपरेको कुरा आउने बित्तिकै झम्टिहाल्दा रहेछन्। त्यो कोपमा हामी किन पर्ने? यो कुनै अंशबन्डाको झगडा होइन नि, यो हामीलाई यो भाग देऊ पनि भनेको छैन। जनताका कुरा चाहिँ यी हुन् है। यो चाहिँ यो बारेमा हामीलाई यस्तो लाग्छ है पनि भन्न नपाउनु, तर त्यो होइन रहेछ। यो भन्छस् भने भन्, होइन भने तँलाई हामी सिद्ध्याइदिन्छौँ, नङ्ग्याइदिन्छौँ, यो रहेछ लाइन। त्यसमा त हामी जुझ्न सक्दैनौँ नि। त्यस कारण उनीहरूले त्यसलाई जस्तो त्यहाँ भन्थे क्या, भारतमा लोकपाल पनि भएन, केजरीवाल पनि रहेनन् भनेर भन्थे क्या। अब लोकपालको मुद्दा लिएर केजरीवाल उठेका थिए, पछि लोकपालको मुद्दा नै उनी पावरमा गइसकेपछि विनष्ट भएर गयो। 10 वर्षपछि उनै पनि त्यहाँबाट बोरा बिस्तारा बोकेर डाँडा काट्नुपर्ने ठाउँमा पुगे। भनेपछि त्यो गौण कुरा भयो, एउटा मान्छे आयो, एउटा मान्छे गयो। तर जुन ठुलो एउटा मुद्दा भारतीय जुन सत्ता संरचनामा परिवर्तन चाहने जुन एउटा पङ्क्ति थियो, त्यो पङ्क्तिमाथि त ठुलो घात भयो नि त। यहाँ पनि त्यही कुरा हो। वास्तवमा ठुला दलको व्यथिति, विकृति, भ्रष्टाचार, कुशासन र विसङ्गतिलाई प्रतिस्थापन गर्न चाहेको छ नेपाली जनमानसले। तर ल अहिले हेरौँ त, ल त्यही कारणले गर्दाखेरि जसलाई नेपाली जनताले ज्यादाभन्दा ज्यादा त्यहाँबाट बाहिर हुन्थ्यो भन्ने चाहेको थियो, उही पावरमा जम्न आयो। त यो कहाँबाट भयो त? यो हामीले यो सिनारियो देखाइदिन खोजेको, उनीहरूलाई त्यो चाहिँ स्वीकार्य नै रहेनछ। त यस्तो भन्, होइन भने त चुप लाग, त चुप लागिनस् भने तँलाई नङ्ग्याइदिन्छु। अब अहिले त सजिलो छ, टाउको एउटाको टाउकोभन्दा मुनि अर्काको पारेर पनि गर्न सकिन्छ। बोल्छ एउटा, त्यो वक्तालाई चाहिँ कृत्रिम रूपमा एआई गरेर काल्पनिक कुरा त्यसको बोल्छ डोनाल्ड ट्रम्प, जसले बालेन शाहको कुरा गर्न के आवश्यक थियो होला र, तर बालेन शाहलाई हाइलाइट गरेर डोनाल्ड ट्रम्प गडङ डङ डङ भाषण दिइरहेछ। अब यो हदमा यो के गरे त मान्छेले? यो भनियो भने के गर्ने त, हामीलाई नङ्ग्याइदिने? आज यो प्रवृत्ति आबि भयो देशमा। अब यसको मतलब के भयो भने पुरानो शक्तिले अलिक समय खाने भयो, जनतालाई पुरानो शक्तिलाई विश्राम दिने मन छ, तर स्थितिले उनीहरूलाई अझ अगाडि बढाउने जस्तोतिर उभ्याइदिएको छ। त यो त यिनीहरूले त्यसलाई व्यवस्थापन गर्न नसक्दाको बाई प्रोडक्ट हो नि त। तर उनीहरू त्यो मान्दैन, किन उनीहरूले जे गरेको हुन्छ त्यो मात्रै सही हुन्छ, बाँकी सबै गलत हुन्छ। त्यस्तो कहाँ हुन्छ र? त्यसकारण मैले भने यतातिर जाँदै नजाउँ, आफ्नो बाटो जाउँ।
ठिक छ डाक्टर साहब, यो समग्रमा राजनीति बिग्रिएपछिको अर्को खालको प्रतिक्रियाको रूपमा उनीहरू आएका थिए। उनीहरूको असली रूप पनि जनताले देखिराखेकै छन्। अब आलोचना सहन सके पनि, सुझाव खबरदारी माने पनि नमाने पनि उनीहरूको परीक्षण अब 84मा फेरि हुन्छ। जनताले कसरी बुझेका छन् त्यस पछाडि अर्को परिस्थिति आउला। तर अहिले नयाँ खालको विषय चाहिँ अलिकति प्रतिपक्षी दल माओवादी र उसले गरेका गतिविधिहरूलाई मैले अलिकति छलफल गर्न चाहेको छु डाक्टर साहबसँग। जस्तो मधेसमा जुन खालको अभियान चलाइराखेका छन् पुष्पकमल दाहाल र माओवादी पङ्क्तिले, त्यसलाई कसरी लिनुभएको छ? उनीहरू के भन्दै जनतामा गइराखेका छन्? माओवादीलाई जनतामा जान यति सजिलो किन भइराखेको छ? बालेनका घरमा भात खाएर मधेसमा उनीहरू के सन्देश दिन खोजेका छन्? यसलाई अलिकति कसरी लिनुभएको छ डाक्टर साहब?
होइन, उनले जस्तो यहीँबाट बुझौँ न, प्रचण्डले म कम्युनिस्ट पार्टी हुँ र सबभन्दा क्रान्तिकारी हुँ, जनयुद्धबाट लडेर आएको पार्टी हुँ भनेको छ। अब यता के गरे उनले त्योभन्दा पहिला चाहिँ रेशम चौधरीको पार्टीलाई माओवादीमा समाहित हुनको लागि आह्वान गरे। त्यसपछि उनी बालेन शाह भए ठाउँमा पुगे। मैले बुझेसम्म वामपन्थसँग उनीहरू दुवैको धेरै परसम्म पनि कुनै साइनो सम्बन्ध छैन। त प्रचण्डले बालेन शाहको घरै पुगेर एउटा सङ्केत दिन खोज्नु मैले देख्दा पूर्णत हास्यास्पद हो त्यो। तर लोक रिझाइले चाहिँ मान्छेलाई त्यस्तो ठाउँमा पुर्याइदिन्छ। उनीहरूलाई ठुलो ठुलो दल बढ्नु छ, उनीहरूलाई चाहिँ बहुमत हासिल गर्नुपर्ने छ। त के गर्दा बहुमत हासिल गर्ने त? हिजो एमाले पनि यही गर्थ्यो नि त। पञ्चायतका एक्सट्रिम राइटिस्टहरूलाई चाहिँ एमाले आफूभित्र समाहित गर्ने, सबै साना दलहरूलाई आफूभित्र समाहित गर्ने, यो नेमकिबा भन्नेलाई एमाले नै सिद्ध्याइदिएको हो नि त। त्यति बेर प्रकाश चन्द्र लोहनीले भनेका पनि थिए, हाम्रो राप्रपा फुट्दाखेरि रमाइलो मान्ने तिमीहरूको पनि हेरौँला कहिलेसम्म पार्टी एकता रहिरहँदो रहेछ भनेर पछि 54 पुग्दा नपुग्दै एमाले पनि विभाजित भयो। अब तर त्यो परिवर्तन पक्षधरले राम्रो विकल्प दिन नसक्दाखेरि टुटे फुटे पनि एमालेको अस्तित्वलाई कसैले पनि बिगार्न सकेन। फेरि अर्को विभाजन त्यहाँ आइपुग्यो। त्यसको प्रसव वेदना अहिले ऊ सामना गरिरहेको छ। अब के का लागि माकुनेले पार्टी फुटाएका थिए त? यति अदूरदर्शी नेतृत्वले हामीलाई चाहिँ सञ्चालन गरिरहेछ। यो उमेरमा र झलनाथले किन पार्टी फुटाउनु पर्ने त? एउटा पनि कारण छैन नि। त्यहाँ पनि सेकेन्ड म्यान भएर बस्नुपर्ने हो, यहाँ पनि सेकेन्ड म्यान भएर बस्नुपर्ने हो। तर यहाँ सेकेन्ड म्यान हुँदाको मजा जे थियो, त्यहाँ सेकेन्ड म्यान हुनुको मजा त अर्कै थियो नि त। त्यति पनि थाहा पाउँदो रहेछ। एमालेको सेकेन्ड म्यान हुनु र समाजवादीको सेकेन्ड म्यान हुनुमा जमिन आसमानको फरक छैन। एमालेको सेकेन्ड म्यान भएको भए सद्दोषका साथ राष्ट्रपतिको भरपर्दो क्यान्डिडेट, आफ्नो गुटका एक दुईजना मान्छेलाई चाहिँ मन्त्री महामन्त्री बनाउने हैसियत योमा हुन्थे। त्यहाँ के छ त? ह्यान्ड टु माउथको प्रब्लम भइसक्यो झलनाथलाई अब त्यहाँ राजनीतिक रूपको ह्यान्ड टु माउथ। त के बुझेर त्यो पार्टी फुटाएका थिए त? बाबुरामकै त्यही कुरा भयो। तर यो सबै कुराको जुन बोझ हो त्यो त नेपाली जनताले वहन गर्नुपर्ने हुन्छ नि। सबैभन्दा ठुलो विडम्बना चाहिँ यो र हामी यसका लागि आवाज दिइरहेका हुन्छौँ नि, तर नयाँ दलका साथीहरू त्यति पनि बुझ्दा रहेनछन्। कारणले यो कमजोरी भइरहेछ, तिमीहरूलाई यो छुट छैन, हामीले भन्नु खोजेको त यो हो नि त। बुझ्दै बुझ्दा रहन्छन् उनीहरू, जे उनीहरूले सोचेको छ त्यही हामीले भनिदिनु पर्दो रहेछ। यो रहेछ बुझाइ उनीहरूको, त्यो हामी गर्न सक्दैनौँ नि। हामी त हाम्रो तर्फबाट तिमीहरूलाई पनि हाम्रो कारणले त्यत्रो ठुलो बिमा केही नहोस्, हामीले पनि हाम्रा विचारहरूलाई स्वतन्त्र ढङ्गले राख्दो रहेछ भन्ने इमेज दिन सकौँ। यो विन विन भनेकै यही हो नि। मैले यो पाथिभरामा विन विन चाहिन्छ, विकल्प हुँदैन है भनेको थिएँ नि, उनीहरू त सुन्नै तयार छैन। हामी पाथिभरा चाहँदैनौँको मतलब चाहँदैनौँ, तिमीहरूले पनि त्यही भनिदिनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ हामीलाई सोचेको त्यस्तो सम्भव हुन्छ र? मेरो विचार त मैसँग हुन्छ नि, मेरा विषयहरू त मैसँग छन्।
एउटा लिहाजको लागि तिम्रा विषयहरूमा तटस्थताको भावनाबाट हामी हाम्रा विचारहरूलाई पनि एकै ठाउँमा राखेर समदर्शी र समभावबाट चाहिँ जनसमक्ष राखिदिन्छौँ। यसबाट तिमीलाई केही फाइदा हुन्छ भने त्यो फाइदा लिनु, हुँदैन भने लाभांश मात्रै लिनु, तर यस्तै रहेछ भन्नु सिद्धिहाल्यो नि कुरा, तर होइन यस्तै भन्नुपर्छ, होइन भने हुँदैन। अब त्यस्तो हो भने त कहाँ कसरी कुरा मिल्छ त? मलाई जे लागेछ अर्कालाई पनि त्यही लाग्नुपर्छ मैले भने त।
प्रचण्डको पनि कुरा त्यस्तै हो।
अब प्रचण्डको त फेरि कुरा पोइन्टमा आउनुपर्ने अर्कै छ, उनको त त्यसकारण पहिलो चरणमा उनले त्यो कुरा गरिरहेछ। अब उनी त्यो किन गर्छन् त भन्दा सस्तो लोकप्रियताको लागि र आफ्नो पार्टी सङ्गठनको प्रभावलाई विस्तार गर्नको लागि उनी त्यहाँ लागेको भन्ने दृष्टान्तमा यी दुईटा कुरा मैले भनिदिएको। त्यसपछि चाहिँ एउटा कर्मकाण्डको कुरा हो, किनभने अब आखिर गणित नमिलाइकन त हुँदै हुँदैन र अहिले उनी चाहिँ प्रतिपक्षमा छन्, त्यो हिसाबले पनि सङ्गठन विस्तारमा लाग्नु एउटा दलीय एउटा कार्यभार अन्तर्गतकै कुरा हो। त्यो अन्तर्गत उनले अहिले चाहिँ मधेस छनौट गरेका छन्, फुर्सद छ यहाँ केही पनि काम छैन, त्यो फुर्सदलाई प्रयोग गरेर उनले चाहिँ म मधेसमा आएँ भन्ने एउटा ढकोसला देखाउनको लागि यो कर्मकाण्ड गरिरहेछन्। त्यो उनको राजनीति हो। दलीय व्यवस्थामा त्यसलाई हामीले चाहिँ सहज रूपमा लिनुपर्ने हुन्छ। यो कुनै विषयवस्तु छैन त, क्षेत्रीय भेला भन्यो, कार्यकर्तासँग भेटघाट भन्यो, पत्रकार भेटघाट भन्यो, सम्मेलन भन्यो, महाधिवेशन भन्यो, पार्टी जीवनका अभिन्न अङ्गहरू हुन् नि तिनीहरू। यी त कुनै त्यत्रो विषयवस्तु हो भने जस्तो मलाई पटक्कै लाग्दैन। अब उनी यस क्रममा गाउँ पुगेका छन्, गाउँमा उनले मधेस छनौट गरेका छन्, यहाँ त कुनै ठुलो कुरा त केही भयो जस्तो लाग्दैन मलाई। सङ्गठन हो, माओवादी भनेको एउटा पार्टी हो, पार्टी कार्यकर्ताहरूको बिचमा पनि गइन्छ, जनताको बिचमा पनि गइन्छ, पार्ट पनि गइन्छ, मधेस पनि गइन्छ। फुर्सदलाई चाहिँ प्रचण्डले प्रयोग गर्यो। अस्ति एकचोटि कहाँ तुरुन्तै स्थगन गरेर काठमाडौँ आयो भन्ने पनि म सुन्दै थिएँ। बा समीकरणको खेलोमेलो सम्भावना त्यहाँ देखा पर्यो कि किन उनी त कम्फर्टेबल पक्षधर हुन्, भारतका 6 जना कमान्डरहरू पनि काठमाडौँमा आएको भन्ने म सुन्थेँ। भनेपछि त्यो बाहिर छु मधेसमा छु भन्ने त बहाना मात्रै हो नि, वास्तवमा त उनी काठमाडौँमै छन्, उनलाई सत्ता नै प्यारो छ नि त, यही हो नि सत्ता त। तर होइन, म त 84सम्म सत्तातिर होइन, सत्ताको खेलोमेलो लाग्नाले सत्ताभोगीहरूसँगको संसर्गले हामी बिग्रेछौँ, अब हामी जनताको बिचमा आउँदैछौँ। उनले यो भन्ने ठग्यो हो नि त। अब बालेन शाह के के भन्छन्, बालेन शाह हुन् र प्रचण्डका लाइक माइन्डेड यी थुप्रो छन् नि लाइक माइन्डेडहरू, तिनीहरूसँग त उनी एक कप चिया पनि खाँदैनन् त। अनि सङ्कटकाल हुँदाखेरि त देवेन्द्रराज पाण्डे थिए, सुन्दरमणि दीक्षित थिए, कृष्ण पहाडी थिए, ती थिए होइन, त्यहाँ त उनी कहिले जाँदैनन् त। अनि किन बालेन शाह भए ठाउँ पुग्छन् त फेरि? त्यो त चरम अवसरवाद हो नि। एउटा स्ट्याटस कहाँ ठोकिदिन्छन् बालेन शाहले, त्यही बेला यिनले वाङ खान्छन्, कथाको अन्त्य भइहाल्छ। यो सबै कर्मकाण्ड हो, यो ढकोसला हो, देखावा हो उनीहरूको र बालेन शाहको बिचमा। रेशम चौधरीले त चाहिँ बालै मतलब गरेनन्। रेशम चौधरीलाई सिपी मेननीलाई चाहिँ आह्वान गर्नु नि बरु, वामपन्थी समूह हो, चन्द्रदीप जोशीलाई गर्नु, मोहन वैद्यलाई गर्नु, वामदेवलाई गर्नु, कहाँबाट बालेन शाहसँग पुग्छ त कुरा, कहाँबाट रेशम चौधरी भएको ठाउँमा पुग्छ? यो कुराबाट त के बुझिन्छ भनेदेखि जो दिल्लीमा उनी प्रधानमन्त्री हुँदाखेरि गैर कानुनी रूपमा त्यहाँ रेशम चौधरी बसेको बेला जुन किसिमको उनको चाहिँ गठजोड त्यहाँ देखिएको थियो, त्यो र यो अनि कैलालीको घटना जोडिन आइपुग्छ फेरि। त्यसो गर्दाखेरि त त्यो बुझ्दैनन् अनि चाहिँ यस्तो विसङ्गतिपूर्ण कुरा चाहिँ गरेर हिँड्छन्। यो उनको छटपटाहट हो, कसरी म ठुलो पार्टी हुने, कसरी म चाहिँ आफ्ना मतदाताहरूको दायरा चाहिँ विस्तार गर्न सक्छु, त्योबाट यो भइरहेछ। हामी बुझ्दैनौँ भन्ने कुरा होइन, हामी बुझ्छौँ, तर बिगारेको त आफैले हो नि त। आफ्ना शुभचिन्तकहरूलाई नचिन्ने मनोवृत्ति त अहिले पनि देखियो त्यहाँ। यो चाहिँ कसरी हुन्छ म छक्क पर्छु। होइन भने कर्मकाण्ड हो, दलीय व्यवस्थामा दलले चाहिँ आफ्नो कार्यक्रम गाउँ गाउँसम्म लैजाने, जनताको बिचमा लैजाने, मतदाताको बिचमा लैजाने, कार्यकर्ताहरूको बिचमा लैजाने, त्यो चाहिँ दलीय व्यवस्थाको अभिन्न अङ्ग हो। त्यसमा हामीले त्यत्रो चाहिँ अन्यथा मानिरहनु पर्ने त्यस्तो अवस्था केही हुँदैन।
डाक्टर साहब, अहिले जे भूमिकामा सत्तासीन दल, प्रतिपक्षी दल र अन्य स्वतन्त्रहरू जुन खालको भूमिकामा छन्, यसमा यो अहिलेको प्रणालीलाई चुनौती दिनेहरू जस्ता खालका गतिविधिमा सक्रिय भएका छन्, र मानिसहरू जुन खालको निराशा पलायनतातर्फ सोचिराखेको स्थिति छ, यी समग्र नेपालको अहिलेको वर्तमान राजनीतिक परिस्थिति र सामाजिक परिस्थिति हेर्दा के भन्न सकिन्छ, के पूर्व आकलन गर्न सकिन्छ?
भने यो त अस्तव्यस्तता र अराजकतातिर नै उन्मुख जस्तो लाग्छ मलाई। किनभने हामीले अब मन बाँध्ने कुनै त्यस्तो आधारै दिन सकेनौँ क्या, र भएको वास्तविकतालाई पनि हामीले मानेनौँ, नेतृत्वले मानेन। वास्तवमा अहिले महँगी बढेको छ, बेरोजगारी बढेको छ, मर्यादाक्रम योग्यताक्रम काहीँ पनि छैन, संवैधानिक निकायहरू पनि दूषित भएर गए, अदालतप्रतिको आस्था पनि उस्तो छैन, प्रहरीप्रतिको आस्था पनि उस्तो छैन, वित्तीय संस्थाहरूप्रति पनि मानिस त्यति आशावान हुन सकिरहेका छैनन्। जबकि अन्तर्राष्ट्रिय समुदायले हामीलाई ग्रे लिस्ट भनिसक्यो, त्यो ग्रे लिस्टबाट कसरी बच्ने भन्नेतर्फ पनि एउटै सोचाइ छैन। हिजो चाहिँ हाम्रो नेवानीलाई युरोप सेक्टरमा चाहिँ प्रतिबन्धित गर्यो, त्यो प्रतिबन्ध फुक्का गराउनेतर्फ लाग्नुपर्नेमा नेवानीभित्रको चाहिँ भ्रष्टाचार र कुशासन बढेको बढे, अहिले त आन्तरिक रूपमा त्यसको चाहिँ उडान नै समाप्त भयो। बाह्य रूपमा एक दुईवटा जहाज भए पनि ती कर्मचारीहरू पाल्नको लागि त्यो पर्याप्त छैन। यो हिसाबले त देशद्रोहीपूर्ण हरकतै हो नि त्यो। राज्यको ढिकुटीबाट चाहिँ 6-6 हजार कर्मचारीलाई पालिरहनु फर नथिङ, यो त क्राइम हो नि त। जस्तो ट्रम्पले त्यही भनिरहेको छ, अहिले धमाधम उनले कर्मचारी निकालिरहेछन् नि त।
कर्मचारी गैर कानुनी रूपमा बसेकाहरू सबैलाई निकालिरहेछन्, हातखुट्टा बाँधेरै नेपाल ल्याइदिए कतिजनालाई।
होइन गैर, अब त्यो त गैर कानुनी रूपमा बस्नु त त्यतिले पनि नपुग्ने कुरा हो नि त, गलत हो नि त त्यो। गैर कानुनी रूपमा अर्काको देशमा गएर त्यो पनि करोडौँ रुपियाँ खर्च गरेर, हाम्रा भाइ छोराहरू हुन्, हाम्रा देशमा दुःख छ, तर यो बाटो त गलत थियो नि त। ऊ जिउँदो छोरो थियो, त्यसलाई कारवाहीको विषय बनायो, त्यो उसको आन्तरिक मामला हो, त्यो ठिक हो कि गलत हो त्यसमा नजाउँ, तर त्यो उसको आन्तरिक मामला हो। र यो निर्वाचन ताका नै उसले म विजयी बने भने यो कुरा गर्छु भनेर जनताबाट अनुमोदन लिएर त्यो काम गरिरहेछ। त्यस कारणले त्यसमा केही पनि म त्यस्तो देख्दिनँ, त्यसरी बस्नु गैर कानुन। तर ट्रम्पले त के गर्यो भनेदेखि जस्तो युएसएडकै कुरा छ नि त, अब संसारभरि लाखौँ कर्मचारीहरूले काम गरेको रोजीरोटी चलेको एउटा प्रोजेक्ट हो नि त युएसएड भनेको त। त्यस अन्तर्गत नेपालमा पनि 10,000 मान्छे बेरोजगार भए, विस्थापित भए भन्ने कुरा छ, 700-800 घरहरू अहिले खाली भइसके भन्ने कुरा छ। त्यसको त क्युमुलेटिभ इफेक्ट भोलि हुने नै छ। यसमा पनि त हामीले रोदन गर्न पाउँदैनौँ, किन अर्का देशको प्रोजेक्ट हो। अब एमसिसीको कुरा पनि यसैमा छ, कत्रो झगडा गऱ्यौँ त हामीले हिजो एमसिसीको लागि भनेर, र अनेक व्याख्यात्मक टिप्पणीदेखि एउटा सम्धिको पनि सम्धि महासम्धिलाई 6 महिनाको लागि मन्त्री बनाउनेदेखि लिएर यावत कुरा हामीले गरिगरिकन उहाँ अक्सफोर्डका प्रोफेसर भन्नेलाई पनि बोल्न लगाई लगाइकन हामीले एमसिसीलाई स्वीकार गऱ्यौँ। अहिले एकलौटी रूपमा उसले 90 दिनको लागि भनेर स्थगन गरिदियो, पाइँदो रहेछ नि त। उसले चाहिँ जे पनि गर्न पाउने, हामीले चाहिँ के पनि गर्न पाउने भन्ने कुरा नै हुन्छ। तर यहाँ के भनियो भनेदेखि यहाँ केही पनि गर्न पाइँदैन, तिमीले यो लिनै पर्छ, लिएन भने ठिक हुँदैन, उसले यस्तो कुरा भन्यो भनेपछि उसले चाहिँ मान्नै नपर्ने, हामीले चाहिँ मानिरहनु पर्ने भनेपछि अन्यायपूर्ण भयो नि त। त यो छँदैछ। तर यसमा मैले अझ भन्न खोजेको कुरा चाहिँ के भनेदेखि त्यहाँ अमेरिकाभित्रका पनि 10,000 भन्दा बढी कर्मचारीहरूलाई चाहिँ राज्यको लागि बोझ भयो भनेर उसले छुट्टी दिइसक्यो। त्यो गरिगरिकन ऊ 50 लाख डलरमा चाहिँ नागरिकता बेच्ने, ट्रम्पलाई कुनै कति 20,000 कि कति डलर दियो भनेदेखि व्यक्तिगत भेट्न पाइने गरिगरिकन चाहिँ अमेरिकालाई धनी बनाउने नीति चाहिँ ट्रम्पको छ। यो उनको नीति हो। अब नेताले त यस्ता खालका नीतिहरू लिएर आएर मुलुकलाई चाहिँ कसरी चाहिँ समयअनुसार नेतृत्व दिन सकिन्छ र जनतालाई राहत सुख सुविधा दिन सकिन्छ। राजनीति भनेको पनि यही हो र नेताले लिनुपर्ने दायित्व पनि यही हो नि त। हाम्रो यतातिर केही छलफल विचार विमर्शै हुँदैन। अब काहीँ चाहिँ अरबौँ रुपियाँ त्यही हामीले दमकको टावर हेऱ्यौँ नि त, त्यो टावरको के युज छ त ल भनौँ, त्यो त सरकारी कम्प्लेक्स हो भन्ने छ। अहिले कतिपयले त्यसलाई एनसेललाई दिन्छ कि भन्ने कुरा पनि छ, कतिपयले भाटभटेनी सुपर कम्प्लेक्सलाई दिने हो कि भन्ने पनि आशंका गरेका छन्। नेपाल राज्य यसो गर्न सक्ने हैसियतमा छ र? नेपाल राज्यले त हस्पिटल बनाइदिए हुन्थ्यो भन्छन् बरु, हस्पिटलको स्तर उन्नति गरिदिए हुन्थ्यो भन्छन् बरु जनताहरू। तर प्रधानमन्त्री टसको मस हुँदैन। यसबाट चाहिँ बालुवा बिक्री भयो, छठ बिक्री भयो, रोजगारी बढ्यो, आर्थिक चाहिँ गतिविधि चाहिँ चलायमान भयो, यो सब कुरा भन्छौँ। तर हामीले आफै देख्यौँ त्यो टावरको स्थिति के छ, त्यसको वरिपरिको स्थिति के छ, कसरी मान्छे चाहिँ भड्काएर पानीपुरी बेचेर, सलाई बेचेर, मुराई बेचेर त्यो टावरको मुनि चाहिँ जीविकोपार्जन गरिराखेका छन्, हामीले आफै देख्यौँ नि त। त यसबाट यो हेर्दाखेरि मेरो मनमा के अहिले आशंका लाग्छ भने हामी दीर्घ सोचमा छैनौँ। हामी कसरी चाहिँ आएका समस्याहरूलाई सामना गर्छौँ र जनतालाई खुसहाल बनाउँछौँ भन्नेमा म त्यस्तो कुरा केही पनि देख्दिनँ। जस्तो अहिले जस्तो यही प्रधानमन्त्रीकै हामीले ढिपी कसेको हेरौँ न, यता एउटा सचिवमा कत्रो विवाद आयो, कुलमानमा कत्रो विवाद आयो, अरू कुराहरू कसरी विवादित बनेर गए, त्यही पाथिभरामा कत्रो विवाद छ। यो सबै कुराले के देखायो भनेदेखि राज्य चाहिँ सन्तुलनकारी बाटोमा छैन र ऊ अभिभावकीय भूमिकामा पनि छैन, ऊ चाहिँ सङ्कीर्ण स्वार्थको एउटा मातहत भइसक्यो र अर्थोपार्जन नै मुख्य कुरा हो भन्नेमा ऊ गइसक्यो। अब यसको अर्थ त जब राज्य द्रव्यमा अल्मलिन्छ, जस्तो सेनाको बारेमा पनि भन्छन् नि, सेनै ठेक्कापट्टा गरेर हिँड्छ, सेनाले ठेक्कापट्टा गर्ने हो र भन्छन् नि मानिसहरू। एक हिसाबले सोच्दाखेरि सेनाबाट त्यो काम गराइयो भनेदेखि अनुशासित हुन्छ सेना, सेनाले पनि काम पाउँछ, मैले देख्दा अन्यथा होइन। तर यसले गर्दा सेनाको आनीबानी बिग्रिन्छ कि भन्ने छ। ऊ चाहिँ व्यवसायमा लाग्ने हो भनेदेखि, कमाउमा लाग्ने हो भनेदेखि उसको प्रोफेसनलिजममा अलिकति ख्याल लाग्छ कि भन्ने पनि छ। यो सब कुरालाई चाहिँ ध्यान नदिने हो भनेदेखि त चिज त बिग्रिँदै जान्छ नि त। र ध्यान नदिन नै स्थिति नदिनेतिर नै स्थिति गइरहेको भन्ने आकलनको आधारमा मैले भनेको हामी बिग्रिने बाटोतर्फ नै छौँ। यसले सङ्क्रमण चाहिँ बढ्छ। जस्तो राजतन्त्रकै कुरा छ, राजतन्त्रै आयो भने त अर्को सङ्क्रमण बढ्छ फेरि, नत्र राजतन्त्र आउन सक्छ, आउने खतरा छ भन्ने भइरह्यो भनेदेखि व्यवस्थाको स्थायित्वमाथि पनि त्यतिकै प्रश्न उठ्छ। अब अहिले मेलम्ची नै ठाउँ ठाउँ भ्रष्ट भएर पानी व्यवस्थापन गर्न नसकिएको भन्ने देखिन्छ। त यो सब मध्यनजर गरेर हेर्दाखेरि हामी चुनौतीपूर्ण अवस्था नै छौँ। यसको लागि चाहिँ राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। जस्तो अहिले त्यो मेरो हिजो त गएको हप्ता त यो मेलम्ची फुटेको यो विद्युत प्राधिकरणले गर्दा भन्थे, यो फेरि त बोलेनन्, फेरि त काल्पनिक आरोप रहेछ नि त, किन ओह्रालो लागिरहेछ कुलमान, सबै कमी कमजोरी जति कुलमानकै हुन् भन्ने भाष्य खडा गर्दैछन् उनीहरू। यो हदमा राज्यले चाहिँ आफ्नो एउटा मातहतको कर्मचारी विरुद्धमा हरकत गर्ने हो भने त राज्य त हाम्रो अभिभावक हुन सकेन नि, प्रधानमन्त्री त हाम्रो अभिभावक हुन सकेन नि त। यो काम त प्रधानमन्त्रीको कुर्सीबाट गर्ने त अपेक्षित होइन, तर अझै ढिपी नै कसिरहेका हुन्छन् उनीहरू। हामीले भन्यौँ सक्यो, यही नै अन्तिम सत्य हो। मैले भने अनि मैले भन्ने बित्तिकै त्यो कुरा सबै सिद्धियो र अन्तिम सत्य यही नै हो भने त मेरो मपाई बात भयो अथवा मैले चिजलाई नबुझेको कुरा भयो। जब चिजलाई बुझ्दै नबुझिकन चाहिँ प्रशासन गरिन्छ भनेदेखि त परिणाम त घातकै आउँछ नि त। म त्यो अवस्थामा जस्तो अर्थतन्त्रलाई, जस्तो ग्रे लिस्टको कुरा अर्थमन्त्रीले बुझेका छन् कि छैनन् त? बुझेका छन् भने यसबाट बच्ने के उपाय छ त? के ब्ल्याक लिस्टमा जाँदैनौँ हामी कहिले पनि? त्यसकारण राइट म्यान राइट प्लेस चाहियो मैले भन्नुको कुरा। अनि यदि पढे लेखेको अर्थमन्त्री हुन्थ्यो भनेदेखि त उसले त्यो ग्रे लिस्टको जुन जोखिम हो त्यो परैबाट बुझ्थ्यो र उसले आफ्नो पार्टी नेतालाई, प्रधानमन्त्रीलाई भन्थ्यो मबाट यो कुरा हुँदैन, स्थिति गम्भीर भएको छ, यो बुझ्ने ल्याकतको मान्छेलाई यहाँ राखेर हामी जतातिर देश गइराखेको छ त्यो जोखिमबाट बचाउने कोसिस गरौँ, यसरी हुँदैन, यो जनघात हुन पुग्छ भन्नुपर्छ, पर्दैन? तर त्यतातिर उनीहरूले सोचेकै पाइँदैन, किन त्यस्ता खालका सङ्केतहरू देखा परेकै छैनन्। अब उनीहरू त मोलतोल दुनियाँ गरेर कसरी राष्ट्र ब्याङ्कको गभर्नर आफ्नो अनुकूल बनाउने, कसरी कुनै एउटा विभागको, अब जस्तो स्वास्थ्य सचिवकै त्यो कुरा छ नि त, कसरी त्यो स्वास्थ्य मन्त्रालय पनि आफ्नो पकडमा राख्ने र र कसरी आफ्नो फाइदाको कुराहरू चाहिँ हासिल गर्ने कुरामा चाहिँ राजनीति लिप्त देखिन्छ। यसबाट त निकालिने आकलन एउटै के हो भने नेपालको राजनीतिले ठिक दिशा लिइरहेको छैन, जनताले अझै दुःख पाउनु पर्नेछ, मुलुककै भाग्य र भविष्य के हुने हो त्यो पनि त्यत्तिकै ज्वलन्त प्रश्न छ भन्ने नै देखिन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।